तपाई जे बन्न चाहनुहुन्छ त्यो कल्पना गर्न तपाईले जान्नै पर्छ। जति तपाई कल्पना गर्दै जानुहुन्छ तपाई त्यसै अनुरूप तपाईको यात्रा तय हुने गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरलाई मन पर्यो सबैमा सेयर गरिदिनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। जसरी तपाईहरुसँग आजको यो श्रृङ्खलामा मान्छेहरू अनेकन एकदम अपनाउँछन् जीवन बाँच्नका लागि, उत्कृष्ट बन्नका लागि, अरूभन्दा फरक मान्छे बन्नका लागि, अरूभन्दा फरक मान्छे बनेर आफ्नो जीवनयापन गर्नका लागि कैयौँ मान्छेहरू आफूलाई अगाडि बढाउने कोसिस गर्छन् र उनीहरू शक्तिशाली बन्न खोज्छन्, उनीहरू अरूभन्दा फरक मान्छे बन्न सक्छन्, खोज्छन्। हो, किन होला, कारण के हो त भन्ने मित्रहरू, उनीहरूले आफूलाई परिमार्जन गर्न खोज्छन्, परिमार्जन गर्दै अगाडि बढाउने खालको वातावरण उनीहरूले खोज्छन्। उनीहरू किन त्यो सफलता खोज्छन्, उनीहरू किन सफलताका लागि अगाडि बढ्ने गर्छन् त? कारण मैले तपाईँहरूसँग आजको यो श्रृङ्खलामा मैले विभिन्न त्यस्ता 25वटा प्रभावकारी कुराहरू लिएर आएको छु। अन्तिमसम्म रहेर साथ दिनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आफूलाई प्रभावकारी बनाउनका लागि, शक्तिशाली बनाउनका लागि, आफू कमजोर नहुनका लागि हामीले त्यो खालको लक्ष्यहरू निर्धारण गर्नुपर्छ, स्पष्ट लक्ष्य हुनुपर्छ, क्षमताको विकास गर्नुपर्छ। जहिले पनि हामी साँच्चीकै सफलतम जीवन जिउने हो भने, सफलतम मान्छे बन्ने हो भने हामीले स्पष्ट लक्ष्य बनाउनुपर्छ। कहाँ पुग्ने, कुन ठाउँमा पुग्ने, कुन यात्रा सहज छ र कुन गन्तव्यका लागि रेडी हुने, त्यो खालको हुनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले स्पष्ट लक्ष्य बनाउने क्षमताको विकास चाहिँ हामीले गर्नुपर्छ। दैनिक आत्मअनुशासनका कुराहरूमा मजबुत बनाउनुपर्छ। कसरी आत्मअनुशासन गर्ने, बिहानैबाट आत्मअनुशासित भएर हामीले गर्ने कुराहरूमा सही छ कि छैन, हामीले जब बिहान उठ्न बित्तिकै गर्नुपर्ने काम के, अथवा 9-10 बजेको समयमा गर्नुपर्ने समय के, 12-1 बजेको समयमा गर्नुपर्ने के, हैन, र दिउँसोको समयमा गर्नुपर्ने के, पुरापुर रुटिनहरू बनाउन जरुरी छ। कति बजे परिवारको छलफल गर्नुपर्ने, कति बजे तपाईँले अर्को राम्रो काम गर्ने, यो कुराको खोजी गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि दैनिक रूपमा तपाईँका आत्मअनुशासनका कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र बलियो गरी तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। बिहानको 1 घन्टा आफ्नो लागि जुन राख्नुपर्ने छ कि छैन, तपाईँले त्यो अभ्यास गर्नुभएको छ कि छैन। बिहान उठिसकेपछि आयाम व्यायामका कुराहरू हुन सक्छन्, ध्यान योगाका कुराहरू हुन सक्छन्, पानी पिउने कुराहरू हुन सक्छन्। यो कुरा तपाईँले आफ्नो परिवार, आफूलाई चाहिँ दिनुभएको छ कि छैन, यो समय चाहिँ दिन जरुरी छ मित्रहरू। त्यसै गरी हामीले शरीरलाई फिट राख्नका लागि कम्तीमा 30 मिनट व्यायाम गर्न सकेका छ कि छैनौँ, 30 मिनट हिँड्न सकेका छ कि छैनौँ, पसिना निस्कने गरी हामी यताउता हिँड्नको लागि रेडी भएका छ कि छैनौँ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि शरीरलाई फिट एन्ड फाइन राख्नका लागि कम्तीमा 30 मिनट आफूलाई समय दिनुहोस्, आफ्नो जीवनलाई राम्रो बनाउनुहोस्, आफ्नो जीवन राम्रो बनाएर अगाडि बढाउन सकिन्छ। त्यसै गरी नम्बर 5 मा मैले तपाईँहरूसँग भन्दैछु, मनलाई शान्त राख्नका लागि 10 मिनट के गर्ने, ध्यानमा बस्ने। पुरा ध्यानमा जब बस्नुहुन्छ, 10 मिनट बसिसकेपछि तपाईँको जीवन अत्यन्तै उपयोगी बन्न सक्छ र उपयोगी बन्छ पनि। त्यसो भएको हुनाले मनलाई शान्त राख्नुहोस्। 10 मिनट ध्यान बस्नुभयो भने दिनभरिका लागि पनि रिफ्रेस भइन्छ। मतलब भन्न खोजेको कुरा के हो भने रिफ्रेस तरिकाले अगाडि बढ्न सकिन्छ, रिफ्रेसिङ हुन्छ। हो, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा मैले तपाईँहरूसँग भन्नुपर्छ, 10 मिनटको ध्यानले मोबाइलमा जब हामीले रिस्टार हान्छौँ, उसै गरी हामीलाई पनि त्यो ध्यान र योगले अत्यन्तै महत्त्वपूर्ण पाठको रूपमा नयाँ जीवनहरू दिने खालको वातावरण बन्ने गर्छ। त्यसै गरी नम्बर 6 मा नकारात्मक कुरालाई तुरन्तै काट्ने बानीको विकास गरौँ। किनभने नराम्रा कुरा छन् भने छोडिदिनु हुन, नराम्रा कुरा छन् भने त्यही सुन्नुपर्ने जरुरी के छ र, नराम्रा कुरा छन् भने त्यसरी नै बुझिदिनु पर्ने के छ र, हैन? हो, यसो भएको हुनाले हामीले बुझ्न जरुरी छ। त्यसै गरी नम्बर 7 मा आलोचनालाई अवसरको रूपमा लिनुहोस्। कसैले आलोचना गर्छ, कसैले आलोचना गर्दैमा केही फरक पर्दैन, तपाईलाई कुनै पनि कर्म काटेर लैजाउँदैन। त्यसो भएको हुनाले हामीलाई कसैले आलोचना गर्छ भने त्यसलाई अवसरको रूपमा लिनुपर्छ। साँच्चीकै म चाहिँ सुध्रिनु पर्ने वातावरण पो हो कि, सुध्रिनु पर्ने अवस्था पो हो कि, यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि आलोचनालाई अवसरको रूपमा लिने मान्छे मात्रै सफलताको शिखर चुम्न सक्छ। आफ्ना कमजोरीहरू पहिचान गरेर योजना बनाउनुहोस्। जहिले पनि आफ्ना कमजोरीहरू के छन्, त्यो कमजोरीहरूलाई पाठ सिकेर अथवा त्यो कमजोरीबाट नयाँ कुरा सिकेर अगाडि बढ्ने एक खालको वातावरण हुनुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। त्यसैले हरेक मान्छेले के बुझ्छन् त भन्दा आफ्नो कमजोरीलाई मैले कमजोरी गरेको भएन भनेर उनीहरू के गर्छन्, ढाँट्नतिर लाग्छन्, छोप्नतिर लाग्छन्। त्यसो होइन, आफ्ना कमजोरीहरूलाई पहिचान गरेर अथवा त्यो कुरा खोजेर अगाडि बढ्ने खालको वातावरण चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु, आफूसँग तुलना गर्ने होइन, आफ्नो प्रगतिसँग तुलना गर्नुहोस्। आफ्नो ओरिजिनालिटी के हो, तपाईँ को हो, त्यो तपाईँले आफूलाई चिन्नुपर्छ। अरूसँग तुलना गरेर तपाईँ कहिले पनि केही माथि बन्न सक्नुहुन्न, बरु दुखी हुनका लागि तयार रहनुहुन्छ, एकदमै चिन्तित हुनका लागि तयार हुनुहुन्छ। किनभने किन चाम्री मर्छ आफ्नो पिरोले भने जस्तै मरिच चाम्री पर्नुको पछाडिको कारण त्यही थियो, खुर्सानी चाम्री पर्नुको कारण त्यही थियो, उही भित्रको पिरोको कारण उसले आफूलाई चाम्रो बनाइराखेको थियो मित्रहरू। त्यसो भएको हुनाले आफ्ना कमजोरीहरूलाई जसले पहिचान गरेर अगाडि बढ्छ, आफूसँग तुलना नगरेर जसरी अगाडि बढ्नको लागि ऊ परसम्म जान्छ, ऊ नै प्रगतिको बाधक बन्दैन, ऊ नै उन्नति प्रगतिका लागि रेडी भइदिन्छ क्या। हो कुरा यहाँनिर छ। त्यसैले मैले नम्बर 9 मा भन्दैछु कि जो आफूसँग तुलना होइन, आफ्नो प्रगतिसँग तुलना गरेर मात्रै अगाडि बढ्ने गरौँ। त्यसै हरेक दिन केही नयाँ सिक्ने बानीको विकास गर्नुहोस्। त्यो आदतले हरेक दिन नयाँ कुरा सिकिरहँदा नयाँ कुराले आफ्नो जीवन बदल्ने एक खालको वातावरण बन्छ। तपाईँ नयाँ हो भने तपाईँ कुनै न कुनै कुरा सिकिरहनुहुन्छ, कुनै न कुनै कुरा कुनै न कुनै क्षेत्रबाट सिक्ने अभ्यास गर्नुभयो भने तपाईँको जीवन अझ धेरै उत्कृष्ट बन्छ, अझ धेरै राम्रो बन्छ। राम्रो बन्नका लागि तपाईँको जीवन निकै महत्त्वपूर्ण बनाउनका लागि जीवनमा तपाईँले गर्न खोजेको के, तपाईँले गरिराखेको काम के, त्यो कुरा सिक्न जरुरी छ। त्यसैले जीवनका हरेक यात्राहरूमा तपाईँले सिक्नु भएन भने, अपडेट हुनु भएन भने तपाईँ आफै आउटडेट हुने हो, तपाईँ आफै बाहिरिने हो। तपाईँ जुन पुस्तक पढ्नका लागि रेडी हुनु हुँदैन, जुन भिडियो हेर्नका लागि रेडी हुनु हुँदैन, जुन अडियो सुन्नका लागि तपाईँ रेडी हुनु हुँदैन, जुन काम गर्नका लागि तपाईँ अगाडि हुनुहुन्न, कहिले पनि तपाईँ अपडेट हुनुहुन्न, बरु आउटडेट हुँदै जानुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले समय र परिवेशसँगै समय र परिस्थितिले तपाईँलाई त्यहाँसम्म पुर्याउनका लागि तपाईँ रेडी हुनुपर्छ। जब तपाईँले आफूलाई परिवर्तन गर्नका लागि रेडी हुनु भएन भने जीवनमा कहिले पनि केही गर्न सक्नु हुँदैन भन्ने कुराहरू यहाँनिर छ। नम्बर 11 को कुरा गर्दैछु, पुस्तक पढ्ने अनुशासनको विकास गर्नुहोस्। कम्तीमा पनि 15 मिनट तपाईँ पुस्तक पढ्नुभयो भने तपाईँलाई फरक किसिमको बानीको विकास हुने गर्छ। तपाईँलाई कसैको बायो पढ्नु पर्यो, कसैको बारेमा जान्नु पर्यो भने उसलाई गएर भेट्नु पर्दैन। उसलाई भेट्नुको लागि तपाईँले आफूलाई त्यही पढेर पनि धेरै कुरा सिक्नुहुन्छ, उसका विचारहरू पाउनुहुन्छ, उसँगको सङ्गतले आफ्नो जीवन बदलेको पत्तै नहुने गरी तपाईँ पनि अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले आफैलाई कमजोर होइन, शक्तिशाली बनाउनका लागि यो अत्यन्तै महत्त्वपूर्ण टिप्समध्ये यो एउटा टिप्स हो। पुस्तक पढ्ने अनुशासनको बानीको विकास गर्न चाहिँ एकदमै जरुरी छ। कम्तीमा पनि 15 मिनट पढियो भने आफ्नो जीवन मजाले केही न केही कुरा सिक्नका लागि रेडी बन्न वातावरण हुन्छ। त्यसो भएको हुनाले सही मानिसहरूसँग समय बिताउने, किनभने सही मानिसहरूसँग कसरी समय बिताउने त? सही भनेको सक्षम मान्छेहरूसँग, सबल मान्छेहरूसँग र अत्यन्तै प्रेरक व्यक्तित्वहरूसँग पनि तपाईँ के गर्न सक्नुहुन्छ त भन्दा समय बिताउन सकिन्छ। जस्तै ठुलो रुखको छायामुनि बस्यो भने घाम छल्छ, पानी छल्छ, ओता छल्छ, हैन, हरेक कुरा हुन्छ नि। त्यसै ठुलो मान्छेको छायामुनि बस्यो भने, ठुलो मान्छेको सङ्गत गरियो भने, सही मान्छेसँग सङ्गत गरियो भने तपाईँको जीवन नै फरक किसिमले अगाडि बढ्ने कोसिस गर्छ, फरक मान्छे बन्न सक्नुहुन्छ। हो, यही नै हो तपाईँसँग भन्न खोजेको कुरा के भने सही मानिसको सङ्गतले समय चाहिँ के गर्छ, बित्छ र गन्तव्यसम्म पुग्नका लागि रेडी भइन्छ। त्यसै गरी नम्बर 13 मा मैले तपाईँहरूलाई भन्दैछु, असफलता होइन, शिक्षकको रूपमा लिनुहोस्। किन कुनै बेला हामी असफल भयौँ, कतै लड्यौँ, कसैले हामीलाई गाली गर्यो, कसैप्रति हामीलाई नराम्रो बिहेभ गर्यो भने तपाईँले के गर्नु पर्यो त भन्दा शिक्षाको रूपमा लिनु पर्यो, गुरुको रूपमा लिनु पर्यो। कसैले लात मार्छ भने पनि ओहो दुख्दो रहेछ है, अनि उठेर हिँड्न सक्ने कोसिस गर्नुपर्छ। कसैले नेगेटिभ कुरा काट्यो, तपाईँप्रति नराम्रो कुरा भन्यो, तर पनि तपाईँ नरिसाउनुहोस्। त्यो चाहिँ के हो त भन्दा शिक्षाको रूपमा तपाईँले लिनुपर्छ, शिक्षाको रूपमा लिनुपर्छ। असफलतादेखि डर मान्नुभन्दा पनि शिक्षकको रूपमा लिन सक्ने एक खालको वातावरण हुनुपर्छ। र अर्को छ 14औं नम्बरमा भावनात्मक नियन्त्रणहरू गर्न सक्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने परिस्थितिवश आफूले सोचेभन्दा फरक नतिजा आइदियो भने हामीलाई रिस उठ्छ, ईर्ष्या जाग्छ, डर व्यवस्थापन हामीले गर्न सक्दैनौँ। हो, त्यसो भएको हुनाले रिसलाई नियन्त्रण गर्न सक्यो भने अवश्य पनि जीवन यापनका लागि राम्रो वातावरण बन्ने गर्छ, राम्रो जीवन चल्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि ईर्ष्या, रिस र डरलाई व्यवस्थापन गरौँ, किनभने मान्छे रिसले कतै पुर्याउँदैन भनिन्छ नि, रिसले आफूलाई नै फिर्ने गर्छ भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि रिसलाई एकदमै ध्यान दिउँ। र अर्को छ तपाईँहरूसँग मैले भन्नै पर्छ कि कठिन परिस्थितिहरूसँग पनि धैर्य राख्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ। कठिनभन्दा कठिन यात्राहरूमा पनि हामी धीरतापूर्वक रहनुपर्छ, किनभने तपाईँको सङ्गत, तपाईँको साथीले कहिलेकाहीँ तपाईँलाई नराम्रो भनिदियो भने तपाईँ त्यही कुरालाई नै गहिरो रूपमा बुझ्नु हुँदैन। सही के हो, गलत के हो, त्यो परिस्थितिलाई धीरतापूर्वक आफूलाई त्यो राख्न सक्ने क्षमता चाहिँ तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 16 मैले तपाईँसँग भन्दैछु, निर्णय लिन ढिलाइ कहिले पनि नगर्नुहोस्, किनभने हरेक कुरामा निर्णय लिन सक्ने अवस्था हुनसक्छ। मानौ न माथि खोलाबाट केही न केही बगेर आएको छ, काठ बगेर आयो, ल मानौ अति राम्रो काठ हो तर बगेर आइरहेको छ, के गर्नुहुन्छ त्यो बेला? बगेर तलतिर जानिदिने हुँदैन। अथवा मानौ तपाईँलाई कुनै न कुनै एक खालको अपर्च्युनिटी आएको हुनसक्छ, त्यो बेला तपाईँले किन निर्णयलाई ढिलाइ गर्ने, गर्नु भएन। त्यो निर्णय चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने अवस्था रहन सक्छ। स्वस्थ खानपानलाई प्राथमिकता दिनुहोस् जहिले पनि। साँच्चीकै तपाईँ आफैलाई कमजोर होइन शक्तिशाली बनाउनको लागि तपाईँले गर्नुपर्ने कुराहरू यहाँनिर छ कि खानपान हामीले कस्तो खालको खाने, स्वस्थ खाना छ कि छैन, स्वस्थ खानाका कारण हामीलाई त्यहाँसम्म पुर्याउनको लागि रेडी छ कि छैन, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 18 आफ्नो कामको जिम्मेवारी लिनुहोस्। हरेक कुरामा तपाईँ जिम्मेवारी बन्नुहोस्, जिम्मेवार बन्नुहोस्। हरेक काम गर्नुहुन्छ तर जिम्मेवार लिँदैन, मलाई के मतलब हो त, होइन उसकै हो, होइन यस्तो यस्तो हुन्छ नि त। कतिपय सामाजिक काम गरिरहँदा अथवा कुनै पनि ठाउँमा काम गरिरहँदाखेरि मलाई मतलब छैन उसले गरेको काम भन्छौँ, तर खासमा त्यसो होइन। हामीले जिम्मेवारी बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। कसैले हामीलाई गाली गर्यो भने हामीले बोलेको कुरामा उसलाई चित्त नबुझे पनि हुनसक्छ, त्यसको लागि जिम्मेवार हामी आफै बन्नुपर्छ। जसले जिम्मेवारी लिन सक्यो, जसले जिम्मेवार भएर काम गर्न सक्यो, उनी सफलतम जीवन जिउन सकिन्छ। त्यसै गरी 19औं नम्बरमा योजना बनाएर लक्ष्यलाई ससाना भागमा तोड्नुहोस्, अनि मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ। एक थाली खाना राख्नु भएको छ, त्यो जुन खानामा राखेको खाना चाहिँ तपाईँ एकैचोटि खान सक्नुहुन्छ र हुँदैन नि, एक एक गाँस गरेर सिद्ध्याउनुहुन्छ क्या हो। त्यो भएको हुनाले कुनै पनि योजनाहरूलाई आफू लक्ष्यसम्म पुग्नका लागि, आफैलाई कमजोर होइन शक्तिशाली बनाउनका लागि हामी ससाना कुरामा पनि के गर्ने, भागमा टुक्राउँदै टुक्राउँदै अगाडि बढ्न सकिन्छ। त्यसै गरी बोलाइमा शक्ति हुन्छ, आत्मविश्वासका साथ प्रस्तुत गर्ने, आफूलाई कसरी बोल्ने, के गर्ने, हजुर नमस्कार भन्ने कि नमस्कार यसरी बोल्ने, यसरी गइयो भने पक्कै पनि हुन्छ। त्यसो भएको हुनाले जहिले पनि म्याउ होइन हाउ गरेर अगाडि बढ्न सक्ने वातावरण चाहिँ हुनुपर्छ। मित्रहरू, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्दैछ नि उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। त्यसै गरी 22औं नम्बरको कुरा गर्दैछु, सामाजिक सञ्जालमा कम र वास्तविक जीवनमा बढी सक्रिय हुनुहोस्। हामी सामाजिक सञ्जाल भनेपछि पुरा घोटेको घोटे हुन्छ क्या, दिन रात घोटे घोटे, कारण के त भन्दा यही थियो। त्यसो भएको हुनाले वास्तविक जीवनमा सक्रिय भयो भने जीवन निकै उत्कृष्ट हुन्छ, निकै उत्कृष्ट जीवन जिउन सकिन्छ। नम्बर 23मा कठिन काम पहिला गर्ने, it the frog technique. Wow, कस्तो राम्रो कुरा हैन। यहाँनिर छ कठिन काम पहिला कसरी गर्ने, यो पुस्तकमा लेखिएको छ। हेर्नुहोस्, यो पुस्तकमा लेखेको कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। सबैभन्दा कठिन काम सबैभन्दा पहिले गर्ने, मतलब यो एउटा के छ त भन्दा यो पुस्तकभित्र मैले पाएको कुरा पनि यसै बेला मैले सेयर गर्ने अवसर मिल्यो। किनभने कठिन काम सबैभन्दा पहिला कसरी गर्ने भनेको त्यो भ्यागुतो डेली खानेकुरामा छ। तपाईँ भ्यागुतो निल्नका लागि रेडी हुनुहोस् भनेको छ क्या। त्यो टेक्निक भनेको के हो भने टुक्रा टुक्रा गरेर गर्नै पर्ने कुरालाई रेडी आफूलाई बानीको रूपमा गरेर मात्रै तपाईँ अगाडि बढाउन सक्नुहुन्छ भनेको। त्यसैले it the frog technique होइन, त्यो खालको भ्यागुतो निल्ने टेक्निक चाहिँ यहाँ अपनाउनु पर्छ भनेको छ। त्यसै गरी आफ्ना जितहरूलाई लेखेर मोटिभेसन बलियो बनाउनुहोस् अथवा उत्प्रेरित बन्नुहोस्, आफ्नो जितहरूलाई लेखेर धन्यवाद दिनुहोस्। त्यसरी नै अन्तिममा मैले तपाईँलाई भन्दैछु, हरेक दिन आफूलाई सक्षम छु भन्ने पुष्टि अथवा इन्फर्मेसन दिनुहोस्। किनभने म सक्षम छु, म गर्न सक्छु, ममा त्यो क्षमता छ होइन, मसँग त्यो खालको अगाडि बढ्न सक्ने दम्ब छ भन्ने गरी अगाडि बढ्नुहोस्। त्यसैले आफूलाई कमजोर होइन शक्तिशाली बनाउनका लागि म सक्षम छु भन्ने खालको इन्फर्मेसन दिँदै अगाडि बढ्नुहोस् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मनमा लागेका कमेन्टहरू कमेन्ट गर्न नबिर्सनु होला, कहाँबाट हेर्नुभयो त्यो ठाउँ पनि लेख्न नबिर्सनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।